बजारका गल्ली गल्लीमा झिनिया रोटी, फेनी रोटी, तिहारको लागि भाइ मसला, टप्परी र सालका पात। बुधबार बुटवलमा लागेको साप्ताहिक हाट बजारमा तिहारका सामान किन्ने र बेच्नेको निकै रौनक देखिन्थ्यो। तिहार सुरु हुन केही दिन बाँकी भए पनि बजारमा राखिएका सामानले तिहार सुरु भए नै जस्तो लाग्थ्यो। बजारमा तिहार लागेसँगै झिनिया रोटीको माग बढ्ने व्यापारीहरूको भनाइ छ।
झिनिया हेरी छ, 150, 250, 300 अनि 1000 रुपियाँ दर्जनको छ। पहिल्यैदेखि चलिआएको चलन। अनि यसमा यो धेरै जसो पहिला पहिला त नेवार समुदायले मात्रै बनाउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो होइन। अहिले सबै जातिले बेच्ने बनाउने गर्ने भएर धेरै छ अहिले यसको माग। यो धेरै सजाउँदा राम्रो देखिन्छ कि कलर कलरको हुन्छ, त्यही भएर सजाउँदा राम्रो हुन्छ, त्यही भएर।
तिहारमा खाने प्रमुख र विशेष परिकार रोटी हो। अरू बेला खासै प्रयोगमा नआउने झिनिया रोटीको प्रयोग तिहारमा धेरै हुन्छ। यसैले पनि तिहार सुरु नहुँदै हाट बजारमा झिनिया रोटी किनबेचको क्रम सुरु भएको हो। तयारी खाजा र खानाका विभिन्न परिकारहरू प्रचलनमा आउँदा अहिले रोटी पकाउने चलन हराउँदै गएको छ। आधुनिक भाँडाको प्रयोगले अहिले दुना टपरीको चलन हराउँदै गएको छ। तिहारमा यी सबैको प्रयोग हुने भएकाले बजारमा तिहारमा सामान किन्ने र बेच्नेको चहल पहल बढेको हो।
चन्द्रकुमारी शिरीष मगरको लागि जिनुवा, भाइटिका, भाइ मसला लिन आएको। अब पहिल्यैदेखि यस्तै गरेको के अरे, अब त्यही गरिन्छ अझैसम्म। अब अबकाले गर्छन् कि गर्दैनन् थाहा भएन। रोटी सबै गराउँदा, जिनुवा गराउँदा राम्रो देखिन्छ, सजाएर भाग दिन पर्यो दाजुभाइलाई।
तिहार फूल, रङ, रोटी र बत्तीको पर्व हो। तिहार पर्व नजिकिँदै जाँदा बजारमा पनि तिहारका सामग्री किनमेल गर्नेको चहल पहल बढेको हो। चाडपर्व खुसी ल्याउने र खुसी बाँड्ने पर्व हुन्। त्यसैमाथि लक्ष्मी पूजादेखि भाइ पूजा गरिने तिहार खुसीसँगै व्यवसाय बढाउँदा साना व्यवसायीहरू पनि दङ्ग देखिन्छन्। त्यसैमाथि लक्ष्मी पूजादेखि भाइ पूजा गरिने तिहार खुसीसँगै व्यवसाय बढाउँदा साना व्यवसायीहरू पनि दङ्ग देखिन्छन्। बुटवल टुडे टिभीका लागि नम्रता अर्याल, बुटवल।